आँगनै भरि हिउँ नै झरे आरू फुल है टिपिराख, यो गीतको रचना गरेर सुनाइदिनु न दाइ, कसरी बन्यो, कहाँ बन्यो, कसरी लेख्नुभयो?
46 सालको मुभमेन्ट भयो, म पोखरामा थिएँ। त्यसपछि मेरो घरमा मेरो बासँग अलिक मेरो ऱ्याङ्गटङ नमिल्ने क्या, मेरो बा र मेरो। अनि त्यसपछि म चाहिँ विरक्तिर म लेकाली गाउँहरू घुम्न गएँ। पोखराको नयाँ कास्की भन्छ त्यसलाई, पहिला लमजुङ थियो, अहिले नयाँ कास्की भन्छ। म त्यो घुम्ने क्रममा चाहिँ म याङजाकोट भन्ने गाउँमा पुगेँ, जहाँ मेरो साथी थियो पुष्कर भन्ने।
याङजाकोट।
त्यहाँ जाँदाखेरि अनि काम हुन्थेन, अनि अब हल्लिनु हावा अलिकति हुन्छ नि, तर अलिकति किताब सिताब पढ्ने, अब त्यो गरेर बाँसुरी बजाउने। त्यो बस्ने बेलामा चाहिँ एक दिन के सुर चल्यो त्यो गाउँबाट चाहिँ हिमाल देखिने अन्नपूर्ण रेन्ज, तर त्यो गाउँमा आरू फुलहरू मजाले फुल्ने, अनि त्यहाँ हिउँ नपर्ने, हिउँ चाहिँ माथि माथि लेख्नु पर्ने क्या, हुने तल नपर्ने। अनि के के भयो कुनै के मुडमा, अनि त्यहाँ गीत लेखेँ मैले, ट्युनिङ पनि गरेँ अलिअलि। अनि पछि त्यो गाउँमा मैले दुईवटा गीत लेखेँ, एउटा आँगनैभरि
यही गीत
लेखेँ, अर्को चाहिँ हे माया तिमीलाई पर्खिबसेँ, दुईवटा गीत लेखेँ थिएँ। अनि ट्युन पनि त्यहाँ अलिअलि हालेको। अनि पछि यो गीतलाई चाहिँ हे माया त मैले सकाएँ आफैले, त्यो यो आँगनैभरि चाहिँ पछि दिपक र मैले पुल्चोकको कोठामा सकाएको।
पछि तिमीले नेपथ्य फर्म गरिसकेपछि त्यसलाई अब
दिपक र म गरेँ, अनि रबिन पनि साथीभाइहरू मिलेर फाइनल गरेँ याङजाकोट भन्ने गाउँमा।
यो दुइटा गीत याङजाकोटमै लेखियो।